Sponsored by
Extreme Energy Drink.
Ganesh नेपालीको मृत्यु प्रकरणले लियो चर्को रूप। प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग गर्दै नाराबाजी। राष्ट्रपति रामचन्द्र पौडेलले गरे 4 विधेयक प्रमाणीकरण। विधेयकहरू कानूनका रूपमा कार्यान्वयनको प्रक्रिया अघि बढ्ने। गणेश नेपालीको मृत्यु कुनै राजनीतिक बहस वा दोषारोपण नभएको गगन थापाको भनाई। प्रश्नहरूको इमान्दार उत्तर खोज्नु आवश्यक रहेको तर्क। मौलापुरमा प्रधानमन्त्री बालेन्द्र शाहको पुतला दहन। प्रमुख प्रशासकीय अधिकृत नपठाएको भन्दै स्थानीयको विरोध। र दशैंपछि बालेन सरकार विरुद्ध ठूलो विद्रोह गर्ने महेश बस्नेतको चेतावनी। मंसिरभित्र सरकार नै ढल्ने दावी।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
काठमाडौँ महानगर प्रहरीसँगको विवादपछि आत्मदाह प्रयास गरेका मुगुका 25 वर्षीय युवा गणेश नेपालीको उपचारका क्रममा निधन भएपछि वीर अस्पताल परिसरमा विरोध प्रदर्शन भएको छ। आक्रोशित प्रदर्शनकारीहरूले प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङको राजीनामा माग गर्दै नाराबाजी गरे। बिहिबार दिउँसो त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि पार्किङको विषयलाई लिएर महानगर प्रहरीसँग विवाद भएपछि नेपालीले आफ्नो शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका थिए। तत्काल उद्धार गरी वीर अस्पताल पुर्याइएका उनको आज उपचारकै क्रममा निधन भयो। नेपालीको निधनको खबर सार्वजनिक भए लगत्तै अस्पताल परिसरमा जम्मा भएका युवा, पठाउ राइडर र सर्वसाधारणले सरकार र महानगरपालिकाको अमानवीय कार्यशैली विरुद्ध आक्रोश पोखेका छन्।
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नेकपा एमालेका नेता महेश बस्नेत भन्छन्, दशैंपछि बालेन सरकार विरुद्ध ठूलो विद्रोह हुन्छ, मंसिरभित्र सरकार नै ढल्छ। बस्नेतले दशैंपछि बालेन शाह नेतृत्व विरुद्ध ठूलो विद्रोह हुने चेतावनी दिए। बालेन सरकार मंसिर नकट्ने भविष्यवाणी समेत गरेका छन्। उनले भने, बालेन विरुद्ध अब दशैं पछाडि ठूलो विद्रोह हुँदैछ। एमाले लगायतका दलहरूले आन्दोलनको घोषणा गर्छौं, आन्दोलनको तयारीमा छौं, उनले भनेका छन्। मंसिर भन्दा बढी बालेन सरकार जान्छ भन्ने लाग्दैन, उनले भने। उनले हिजो बालेनले आफ्नो श्रीमतीलाई ट्राफिकले चेक गर्दा सिंहदरबार जलाउने एउटा परिकल्पना गरेर आह्वान गरेको आरोप समेत लगाएका छन्। बस्नेतले सिंहदरबार संसद सर्वोच्च जलाएर उनी सत्तामा पुगेको आरोप समेत लगाए।
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
रासपाका सांसद खगेन्द्र सुनारको प्रश्न, बाँदर मार्दा कारबाही हुने देशमा जेनजी मार्नेलाई किन कारबाही नहुने? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद खगेन्द्र सुनारले गत भदौ 23 गते बानेश्वरमा भएको जेनजी आन्दोलनका क्रममा राज्यले चलाएको गोलीबाट युवाहरू मारिएको भन्दै जवाफ माग गरेका छन्। निशर्त युवाहरूमाथि गोली चलाउनेहरू अझै खुल्ला रूपमा हिँडिरहेको भन्दै उनले सरकारको कडा आलोचना गरे। प्रतिनिधि सभाको बैठकमा सुनारले विगतको सशस्त्र द्वन्द्व र वर्तमानको जेनजी आन्दोलनको तुलना गरेका थिए। सांसद सुनारले राज्यको न्याय प्रणालीमाथि प्रश्न उठाउँदै बाँदर मार्दा कारबाही हुने देशमा मान्छे मार्दा किन कारबाही नहुने भन्दै प्रश्न गरेका थिए। सांसद सुनारले जेनजी आन्दोलनका क्रममा सिंहदरबार र अदालतमा भएको आगजनीमा आन्दोलनकारीको हात नरहेको दावी गर्दै पुराना शासकहरूमाथि गम्भीर आरोप लगाएका छन्। उनले 75 वर्षसम्म देश लुट्नेहरूले नै आफ्नो भ्रष्टाचारको प्रमाण नष्ट गर्न राज्यका संरचनामा आगो लगाएको दावी गरेका छन्।
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले गणेश नेपालीले आत्मदाहको प्रयास गरेको घटनामा सत्य तथ्य नबुझी प्रहरीमाथि आरोप लगाउने काम भएको दावी गरेको छ। नेपालीलाई ट्राफिक जरिवाना समेत नगरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले दावी गरेको छ। उक्त घटनामा ट्राफिक प्रहरीले जरिवाना तिराएको र सोही कारणले आत्मदाहको प्रयास गरिएको भनी फैलाइएका विवरणहरू पूर्णतः तथ्यहीन र भ्रामक रहेको बताइएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले विज्ञप्ति जारी गर्दै भनेको छ, घटनास्थलको वस्तुस्थिति तथा प्रारम्भिक छानबिनका क्रममा ट्राफिक प्रहरीद्वारा जरिवाना नगरिएको र ट्राफिक कारबाहीसँग यस घटनाको कुनै सम्बन्ध रहेको छैन। बिहिबार त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि मुगु जिल्ला सोरु गाउँपालिका एक घर भएका 25 वर्षीय गणेश नेपालीले आत्मदाहको प्रयास गरेका थिए। सो विषयलाई जोडेर विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा सम्प्रेषण भएका सामग्रीप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले बताएको छ। बिहिबार राजधानी विभाग अगाडि पार्किङ गरेको उनको मोटरसाइकलमा काठमाडौँ महानगर प्रहरीको टोलीले व्हील लक लगाएको थियो। सोही क्रममा नगर प्रहरीसित विवाद भएपछि उनले आत्मदाहको प्रयास गरेको समाचारहरू बाहिरिएका छन्।
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
गणेश नेपालीको मृत्युको घटनापछि काठमाडौँको माइती घरमा प्रदर्शन भएको छ। शुक्रबार मुगुवासी, पठाउ राइडर र जेन्जीहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनको क्रममा उनीहरूले बालेन तिम्रो झिकै झिकै माया गणेशको आत्मदाह थियो भन्ने आरोप समेत लगाएका छन्। नाराबाजीमा नेपालीको मृत्युको कारण सरकार भएकाले घटनामा संलग्नलाई कारबाहीको माग समेत गरेका छन्। राज्य आतंक मुर्दाबाद, बालेन तिम्रो राज्यमा गरिब र युवा आँट्न नसक्ने हो भन्ने प्रश्न समेत गरिएको छ। हत्यारा सरकार मुर्दाबाद लगायतका नारा लेखिएको प्लेकार्ड बोकेर उनीहरूले प्रदर्शन गरेका छन्। आत्मदाह प्रयास गरी गम्भीर घाइते 25 वर्षीय गणेश नेपालीको वीर अस्पतालमा उपचारका क्रममा मृत्यु भएपछि प्रदर्शन गरिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार अस्पतालमा सघन उपचार गराइरहेका नेपालीको स्वास्थ्य अवस्था थप बिग्रिएपछि मृत्यु भएको छ। यसअघि अस्पतालले पत्रकार सम्मेलनको आयोजना गरी नेपालीको स्वास्थ्य अवस्था अत्यन्तै अस्थिर रहेको र जुनसुकै समयमा थप जटिलता आउन सक्ने जानकारी गराएको थियो। नेपालीको शरीरको 55% भाग जलेको थियो। आगोले अनुहार र श्वास प्रश्वास नलीमा समेत गम्भीर क्षति पुर्याएकाले उनलाई बचाउन निकै चुनौतीपूर्ण रहेको उपचारमा संलग्न चिकित्सकहरूले बताएका थिए। उनलाई वीर अस्पतालको बर्न आइसियु वार्डमा भेन्टिलेटरमा राखेर उपचार जारी राखिएको थियो।
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारको 100 दिनको कार्यकालले देशमा लोकतन्त्र र वामपन्थी आन्दोलनलाई गम्भीर धक्का पुर्याएको आरोप लगाएका छन्। उनले सरकारको कार्यशैली लोकतन्त्र विरोधी र फाँसीवादी राज्यतर्फ उन्मुख रहेको दावी गरे। अध्यक्ष ओलीले सरकारले सुकुम्बासी बस्तीमा डोजर लगाएर सर्वसाधारणलाई शास्ति दिएको र बालबालिकाको बिचली बनाएको भन्दै आलोचना गरेका छन्। सरकारको अहंकार र कार्यशैलीप्रति व्यङ्ग्य गर्दै ओलीले सरकारलाई उम्लिएको दुधसँग तुलना गरेका छन्। ओलीले मन्त्रीहरूमा उत्तरदायित्वको अभाव रहेको उल्लेख गरे। सरकारले बजेटमा केवल सतही कुरा मात्रै गरेको र व्यवहारमा केही नदेखाएको टिप्पणी समेत गरेका छन्।
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नेपाली कंग्रेसका सभापति गगन थापाले गणेश नेपालीको आत्मदाहको घटना कुनै राजनीतिक बहस र दोषारोपणको विषय नभएको बताएका छन्। सो घटनाले नेपालीलाई स्तब्ध बनाएको उनको भनाइ छ। उनले भनेका छन्, यो घटना समाज र राज्य हाम्रो सामूहिक चेतनालाई झस्काउने पीडादायी क्षण हो। यससँगै सबैमा एउटा विनम्र अनुरोध छ, यो कुनै राजनीतिक बहस वा दोषारोपणको विषय होइन। यो एउटा नागरिकको जीवन, एउटा परिवारको असह्य पीडा र मानवीय समवेदनासँग जोडिएको विषय हो। उनले कठिन घडीमा गणेश आश्रित परिवारलाई कसरी साथ दिन सकिन्छ भन्नेमा केन्द्रित हुनुपर्नेमा उनको भनाइ छ। उनले यस्ता घटना दोहोरिनाले आफैसँग केही कठिन प्रश्न सोध्नुपर्ने समेत बताएका छन्। गगन थापाले भनेका छन्, एउटा युवा किन यस्तो निराशाको बिन्दुसम्म पुग्छ? आफ्ना पीडा सुनाउन आफ्नै शरीरमा आगो लगाउनु पर्ने अवस्था किन सृजना हुन्छ? राज्यका सेवा र संयन्त्रले नागरिकलाई आड, साथ र भरोसाको अनुभूति गराउनु पर्ने हो, तर किन कतिपय नागरिक राज्यकै सामु आफूलाई यति असहाय महसुस गर्छन्? समाज, परिवार, राज्य र नागरिकका रूपमा कहाँ चुक्यौँ? यी प्रश्नहरूको इमान्दार उत्तर खोज्नु र भविष्यमा कुनै पनि नागरिकले यस्तो बाटो रोज्न नपर्ने वातावरण निर्माण गर्नु नै गणेश नेपालीप्रतिको साँचो श्रद्धाञ्जली हुने गगन थापाको भनाइ छ।
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले गृहमन्त्री सुदन गुरुङमाथि आक्रोश पोख्दै प्रतिनिधि सभाको बैठकमा बोल्दै तिमी गृहमन्त्री हौ कि कन्टेन्ट क्रिएटर भन्दै प्रश्न गरेका छन्। उनले गृहमन्त्री क्यामेरा र युट्युबर बोकेर हिँडेको आरोप लगाए। गणेश नेपालीको मृत्यु प्रकरणलाई लिएर उनले गृहमन्त्रीको कार्यशैलीमाथि प्रश्न उठाएका हुन्। गृहमन्त्रीले उपचारभन्दा प्रचारमुखी गतिविधिमा बढी ध्यान दिएको सांसद शाहीको आरोप छ। सरकारले पछिल्लो समय जनताको जीवन कठिन बनाउँदै लगेको आरोप समेत लगाएका छन्।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदबाट पारित भएका चारवटा विधेयक प्रमाणीकरण गरेका छन्। राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यद्वारा जारी विज्ञप्ति अनुसार राष्ट्रपति पौडेलले बिहिबार सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083, सम्पत्ति शुद्धिकरण निवारण तेस्रो संशोधन विधेयक 2083, सहकारी पहिलो संशोधन विधेयक 2083 तथा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083 प्रमाणीकरण गरेका हुन्। उक्त विधेयकहरू संघीय संसदको दुवै सदनबाट पारित भई संविधान बमोजिम प्रमाणीकरणका लागि बिहिबार नै राष्ट्रपति कार्यालयमा पेश गरिएका थिए। राष्ट्रपतिबाट प्रमाणीकरण भएसँगै यी विधेयकहरू कानूनका रूपमा कार्यान्वयनको रूपमा अघि बढाइनेछ।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
मौलापुर नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नपठाएको भन्दै स्थानीयले प्रधानमन्त्री बालेन्द्र शाहको पुतला दहन गर्दै विरोध प्रदर्शन गरेका छन्। आन्दोलनरत पक्षले प्रमुख प्रशासकीय अधिकृतको अभावका कारण नगरपालिकाको बजेट कार्यान्वयन प्रभावित भएको र विकास निर्माणका काम ठप्प हुने अवस्था सिर्जना भएको आरोप लगाएको छ। प्रदर्शनका क्रममा स्थानीयले बिजुली पानीको भुक्तानी गर, सम्मानित अदालतको आदेश पालना गर, मौलापुरलाई हाकिमविहीन बनाउने षड्यन्त्र बन्द गर, मौलापुरमा हाकिम पठाऊ तथा मौलापुरको बजेट फ्रिज गर्न पाइँदैन लगायतका नाराबाजी गरेका थिए। उनीहरूले विकास निर्माणका कामले तीव्रता लिनुपर्ने समयमा नगरपालिकालाई प्रमुख प्रशासकीय अधिकृतविहीन बनाइनु अनुचित भएको बताएका छन्। स्थानीयका अनुसार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले खटाएका प्रमुख प्रशासकीय अधिकृत सुरेश बाबु घिमिरेलाई जिम्मेवारी पूरा नगरेपछि फिर्ता बोलाइए पनि त्यसयता अर्को अधिकृत नपठाइँदा नगरपालिकाको बजेट कार्यान्वयन प्रभावित भएको छ। प्रदर्शनकारीहरूले तत्काल प्रमुख प्रशासकीय अधिकृत खटाएर नगरपालिकाको प्रशासनिक कामकाज र विकास निर्माणलाई नियमित गर्न सरकारसँग माग गरेका छन्।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Sponsored by
Extreme Energy Drink.